मायालुको हातमा हात ठोकिन्थ्यो र पो माया लाग्थ्यो। मायालुको हातमा हात ठोकिन्थ्यो र पो माया लाग्थ्यो। कहिलेकाहीँ कुममा कुम ठोकिन्थ्यो र पो माया लाग्थ्यो। डाँडाको बरपिपल पछाडि भेट्दा आँखामा आँखा ठोकिन्थ्यो र पो माया लाग्थ्यो। मायालुसँग बोल्न खोज्दा मुटुको गति रोकिन्थ्यो र पो माया लाग्थ्यो। मायाले दिएको कुसुमे रुमाल गोजीमा लिएर हिँड्दा मन नाच्थ्यो र पो माया लाग्थ्यो। शारीरिक चाहना त त्यो बेला पनि हुन्थ्यो, शारीरिक चाहना त त्यो बेला पनि हुन्थ्यो, तर सिन्दुरभन्दा पहिले नाइ हुन्थ्यो र पो माया लाग्थ्यो। अचेल हातमा हात ठोकिन्छ, कुममा कुम ठोकिन्छ, आँखामा आँखा ठोकिन्छ, ठुलै होटेलमा भेटिन्छ अनि थुप्रै कुरा ठोकिन्छ, तर मायाको खासै माया लाग्दैन भनेर यो रचना चाहिँ मैले 1-2 महिना पहिला लेखेकी थिएँ। अनि सुनाउने मौका पाएकी थिइनँ, फेसबुकतिर पनि राखेको थिइनँ। सुनाउन मन लागेर सुनाएको। पहिलेको माया र अहिलेको मायालाई कल्पना गरेर भन्नाले अलि पुरानो यो माया फोनहरू मोबाइलहरू नहुँदा, सोसल मिडियाहरू नहुँदाखेरिको माया अनि सोसल मिडिया भइसकेको माया, आधुनिक माया र अलि पुरानो मायालाई यसो दाँजेर लेख्न खोजेको रचना थियो। मायालुको हातमा हात ठोकिँदाखेरि हुने त्यो महसुस, अनि कहिलेकाहीँ कुममा कुम ठोकिँदाखेरि हुने महसुस, अनि डाँडाको त्यो बरपिपल पछाडि भेट है भन्नुको मजा आजभोलि जस्तो हुँदैन। आजभोलि फोनमा ल त्यहाँ भेटौँ चिया खाऊँ जस्तो हुन्थेन। त्यो बेला सुनिन्छ नि त आफूले, त्यस्तै नपरे पनि ल त्यो बरपिपल पछाडि आऊ है, अथवा त्यो स्कुल पछाडि आऊ है, अथवा त्यो पुरानो घर छ नि त्योभन्दा अलि पछाडिपट्टि आऊ, अथवा त्यो गोठ थियो नि पहिला गोरु चराउँथे हो त्यो गोठभित्र आऊ र कुरा गरौँला भन्ने त्यो जुन ठाउँहरू थिए ती कुराहरू आजभोलि हुँदैनन्, लोप हुँदै गएका छन्। त्यति बेलाको कुरा गरेको। अनि त्यति बेला भेट्दा आँखामा आँखा हेर्न नसक्दाखेरिको जुन माया थियो त्यो आजभोलि हुँदैन भन्न खोजेको। अनि जुन बोल्न पर्दाखेरि त्यति बेला आजभोलि फोनमा बोलिरहने बानी हुन्छ, म्यासेजमा बोलिरहने बानी हुन्छ, त्यति बेला एकैचोटि भेटेपछि हजुर हुन्थ्यो हुन्थ्यो, अरू केही नि हुन्थेन अरे। अनि त्यही भएर बोल्दाखेरि मुटुको गति रोकिन्थ्यो र पो माया हुन्थ्यो। स्या स्या बढे जस्तो, पुरा ब्लड प्रेसर हाई भए जस्तो त्यस्तो महसुस, आवाजै नआउने, महिलालाई मात्र नभएर पुरुषलाई पनि। एक त महिलाको लजाउने बानी हुन्छ भन्ने हुन्छ नि, त्यति बेला पुरुषहरू पनि लाज मान्ने यस्ता यस्तै थियो। अनि मायाले त्यति बेला दिने चलन, रुमाल दिने चलन, कुसुमे रुमाल, जाले रुमाल भन्ने गीतहरू पनि सुन्नुभयो होला। त्यति बेला रुमाल गोजीमा लिएर हिँड्दाखेरि उडु उडु जस्तो लाग्ने, नाचौँ नाचौँ गाउँ गाउँ एक्लै एक्लै रमाउँ जस्तो लाग्ने त्यो महसुसहरू लेख्न खोजेकी थिएँ। अनि अर्को कुरा आजभोलिको चाहिँ के भन्न खोजेको भने हातमा हात पनि ठोकिन्छ, आँखामा आँखा ठोकिन्छ, थुप्रै कुराहरू हुन्छ, ठुलै होटेलमा भेटिन्छ, अरू थुप्रै कुराहरू ठोकिन्छन्, तर जुन माया लाग्नुपर्ने हो त्यति खासै माया चाहिँ लाग्दैन, एकदमै माया भरिएर आउँदैन। जति मायाको माया लाग्नुपर्ने हो त्यति माया लाग्दैन भन्न खोजेको। पहिले केही नहुँदा पनि संसार नै माया लाग्थ्यो, अहिले सबै कुरा हुँदा पनि माया लाग्दैन भन्न खोजेको। जस्तै पहिले पहिले बिहे गर्दाखेरि 1-2 महिना 1-2 वर्ष केटी खोजेर बिहा गर्थे, अनि उनीहरूको बिहे अलि डिभोर्सै नहुने, कति राम्रोसँग चलेको त्यस्तो। आजभोलि छिनमै माया हुन्छ, छिनमै लभ पर्छ, 7-8 वर्षसम्मै लभ पार्लान्, तर बिहेपछि डिभोर्स भनेको 1 महिनाभित्र, 1 वर्षभित्र, 10 वर्षभित्र एकदमै छिटो के। पहिले पहिले अरूले रोजिएका हुन्थे, घरमा गयो कुरा गर्यो, त्यसपछि ल यहीँ है भन्ने पहिलो भेटमै विवाह हुन्थ्यो। पहिलो केटो त झन् फाल्नै हुन्न भन्ने चलन, अनि त्यसरी पहिलो भेटमै विवाह गरिदिने। तर केटी खोज्न हिँड्दा जुत्ता फाटे भन्ने चलन हुन्थ्यो नि, केटीहरू चाहिँ खोज्ने कता के मिल्छ के मिल्दैन सबै कुराहरू चाहिँ हेर्ने, त्यो चिनासिना जातभात सबै कुराहरू मिलाएर हेरेर अनि त्यसपछि विवाह गरिसकेपछि विवाह गर्न पटक पटक माग्न जाने कुरा त थिएन। जुन केटीसँग थुप्रैलाई हेर्न गए पनि पटक पटक जाने चलन त हुन्थेन नि, एउटा केटीलाई एकपटक भेट्ने अथवा एकपटक घरमा गएर हेर्ने त्यो चलन हुन्थ्यो। अनि त्यसपछि एकपटक भेटेपछि उनीहरू विवाह भइसकेपछि कहिल्यै छुट्दैनन्। अहिले पटक पटक हजारौँ पटक भेट हुन्छ, 5-6 वर्षसम्मको रिलेसनसिप हुन्छ, विवाह पछाडि उनीहरूको सम्बन्धै नटिकेको यस्ता यस्तै पाइन्छन्। त्यसैले पहिले र अहिले यस्तो फरक छ नि भनेर लेख्न खोजेकी थिएँ। यो चाहिँ एउटा कथाभित्रको थोरै लाइन हो। मैले चाहिँ कथा पनि लेखेकी छु यो विषयमा, अनि कथा सङ्ग्रह किताब आउँदैछ मेरो, त्यो पनि जानकारी दिन चाहे। त्यसभित्र चाहिँ यी मायाहरूको पनि कुरो आउँछ, त्यसैले भिडियो बनाएकी। अनि यो त्यहाँभित्र थोरै रचना थियो, एउटा पुरुष पात्रले एउटा महिला पात्रलाई त्यो व्यक्त गरेको काल्पनिक कुराहरू सम्झेर पहिला पहिला यस्तो आजभोलि यस्तो भनेर भनेको कुरा हो। यो रचना कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। तपाईँको मनमा चाहिँ के विचार आइरहेछ, यस्तो पहिलेको माया र अहिलेको माया यस्तो भन्ने तपाईँलाई कतै केही लागिरहेछ नि, त्यो चाहिँ के भन्न चाहनुहुन्छ? पहिलेको माया सही कि अहिलेको माया सही, त्यो पनि लेखिदिनु होला। हुन त पहिलेभन्दा अहिले स्वतन्त्रता छ, रोजी रोजी छानी छानी पाइन्छ भन्ने कुरा स्वतन्त्रता छ, तर त्यो स्वतन्त्रताको फाइदा उठाउन नसकेको हो कि अथवा त्यसको सही ठाउँमा सही प्रयोग गर्न नसकेको हो कि, तपाईँहरूको मनमा के लाग्छ कमेन्टमा लेखिदिनु होला। भन्दै च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। बिदा हुन्छु, नमस्कार। हामीले मकै लगाएको तोरी फुलेछ यहाँ चाहिँ, तोरी गोड्दा ठिक्क छ। यता नि यति गोडेर आएको,